नमस्कार साथीहरू, आज म हाम्रो यात्राको बारेमा वर्णन गर्न जाँदैछु। हाम्रो यात्रा कुस्मिसेराबाट सुरु हुन्छ। त्यही क्रममा कालीगण्डकी करिडोर हुँदै हाम्रो यात्रा चाहिँ रिडीको लागि रहनेछ। हामी कालीगण्डकीको तीरमा रहेको कालीगण्डकी करिडोर हुँदै वरिपरिको दृश्यहरू अवलोकन गर्दै हामी हाम्रो यात्रा जारी राख्छौँ। त्यसै क्रममा हामी केही बेरको यात्रा गरिसकेपछि हामी लगभग 1-2.5 घन्टाको यात्रा गरेपछि हामी पूर्तिघाट भन्ने ठाउँमा पुग्छौँ। अनि त्यहाँ केही बेर हामी विश्राम लिन्छौँ र केही बेरको विश्रामपछि हाम्रो यात्रा पुनः सुरु हुन्छ रिडीको लागि। र हामी हाम्रो यात्रा रिडीको लागि सुरु गर्छौँ। यात्राका क्रममा बाटोघाटो वरिपरिका दृश्यहरूको एकदम रमाइला दृश्यहरू अवलोकन गर्दै हाम्रो यात्रा जारी रहन्छ। त्यसै बिचमा हामी कालीगण्डकी करिडोर अन्तर्गत रहेको कालीगण्डकी करिडोरबाट ड्याम साइट, जुन चाहिँ कालीगण्डकी जलविद्युत आयोजना रहेको छ, त्यो क्षेत्रमा पुग्छौँ र त्यहाँबाट हामीले कालीगण्डकी जलविद्युत आयोजनाको ड्याम साइटको अवलोकन गर्छौँ र केही समय हामी त्यो ठाउँमा विश्राम पनि लिउँछौँ र हाम्रो यात्रा पुनः त्यस क्षेत्रबाट रिडीका लागि रहनेछ। रिडी बजारमा एकछिन हामी होटलमा चिया खान्छौँ।
आज हामी अहिले यो साँझको समयमा
सर र रिडी बजार घुम्दै
रिडी बजार परिक्रमा गर्दैछौँ। चिसो चिसो मौसम छ।
साँझको समय केही बेर रिडी बजार घुम्छौँ र हाम्रो रिडी बजार घुमिसकेपछि हामी पुनः होटलमा पुग्छौँ, खानासाना खान्छौँ र केही बेर हामी साथीभाइ भएर गीत गाउने, नाच्ने गर्छौँ त्यही होटलको रुममा र रमाइलो गर्छौँ। त्यसपछि हामी सुत्नका लागि तर्खर गर्छौँ र त्यसपछि भोलि बिहान हामी बिहान उठ्छौँ र बिहानको मिरमिरे घामसँगै हाम्रो यात्रा पुनः सुरु हुन्छ। चियासिया खाएर हामी तिनमुखे पुलको अवलोकन गर्न हिँड्छौँ।
यो यतापट्टि पाल्पा, यो अहिले यता हामी जता छौँ यो चाहिँ गुल्मी हो। अनि यतापट्टि जुन देखिएको छ त्यो यो पारिपट्टि अलि क्लाउडी क्लाउडी भएको कारणले अलि धमिलो धमिलो देखिएको छ। यतापट्टि जुन देखिएको छ त्यो चाहिँ स्याङ्जा। हामी अहिले तिनमुखे पुलमा छौँ।
तिनमुखे पुल घुमिसकेपछि हाम्रो यात्रा रुरी क्षेत्रमा रहेको ऋषिकेश मन्दिरको लागि रहनेछ। ऋषिकेश मन्दिरमा गएर हामी दर्शन गर्छौँ। ऋषिकेश मन्दिरको अवलोकन गरिसकेपछि हाम्रो यात्रा पुनः पाल्पाको रानीमहलका लागि र पाल्पाको रानीमहल जाने क्रममा पाल्पाको सुन्दर दृश्यहरूको अवलोकन गर्दै हाम्रो यात्रा पुनः सुरु हुन्छ। केही समयको यात्रापछि हामी हाम्रो गन्तव्य रानीमहल पुग्छौँ, जुन रानीमहल खड्ग शमशेरले बनाएका हुन्। केही समय हामी रानीमहलमा रहेका विभिन्न ऐतिहासिक कुराहरूको अवलोकन गर्दछौँ र त्यस क्षेत्रको अवलोकन पश्चात हामीलाई के अनुभूत भयो भने त्यसमा केही जीर्णोद्धारहरू गर्नुपर्ने अवस्थामा पनि रहेछ। त्यो राज्यको ध्यान जाओस् समयमा नै।
केही बेरको रानीमहलको यात्रापछि हाम्रो यात्रा पाल्पाको बतासे डाँडाका लागि रहनेछ। हामी बतासे डाँडा, पाल्पाको जुन बतासे डाँडा छ त्यहाँ पुग्दछौँ र त्यहाँको एकदम लोभ लाग्दा, त्यहाँबाट एकदम लोभ लाग्दा दृश्यहरू, विभिन्न हिमशृङ्खलाको दृश्यहरू देख्न सकिने। केही समय हामी बतासे डाँडामा बिताउँछौँ र केही समयपछि हामी श्रीनगर पार्कमा पुग्दछौँ। श्रीनगर पार्कबाट हामी त्यहाँबाट भ्यू पोइन्टको लागि जान्छौँ। त्यसै क्रममा हामी श्रीनगर पार्कमा रहेको भ्यू पोइन्टमा पुग्दछौँ र त्यहाँबाट यो देखिएको दृश्य पाल्पाको तानसेन बजारको हो। निकै लोभलाग्दो दृश्य देख्न सकिन्छ। जुन बिचको देखिएको भाग छ त्यो पाल्पाको टुँडिखेल हो, निकै राम्रो छ। उक्त भ्यू पोइन्टबाट धेरै दृश्यहरू अवलोकन गर्न सकिन्छ, धेरै हिमशृङ्खलाहरू देख्न सकिन्छ। धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे लगायत धेरै हिमशृङ्खलाहरू देख्न सकिने रहेछ, जसले एकदम हामीलाई एकदम लालायित बनायो। निकै सुन्दर दृश्य अवलोकन गर्न पाइयो। जुन अहिले देखिएको छ त्यो मदन पोखरा उपत्यका हो। पाल्पाको मदन पोखरा उपत्यका निकै राम्रो उपत्यका, हरियाली देख्न सकिन्छ, जुन बादल भित्र रहेको छ तस्बिरमा। उक्त भ्यू पोइन्टको अवलोकन गरिसकेपछि हामी लगभग दिउँसोको 1:30 बजेतिर खाना खानको लागि रेस्टुरेन्टमा पुग्दछौँ, जुन बतासे डाँडामा हामीले खानाका लागि अर्डर गरेका थियौँ र केही समय खाना खाइसकेपछिको विश्रामपछि हाम्रो यात्रा पुनः रिडी हुँदै कुस्मिसेराका लागि हुनेछ। र त्यसै बिचमा हामी पाल्पाको भैरवस्थान मन्दिरको बाटो हुँदै हाम्रो यात्रा जारी राख्दछौँ, जहाँबाट निकै लोभ लाग्दा दृश्यहरू देख्न सकिन्छ। केही बेरको यात्रापछि हामी मिर्मी पुग्दछौँ। मिर्मीमा जुन कालीगण्डकी जलविद्युत आयोजना छ त्यो बनाउनका लागि निर्माण गरिएको सुरुङ मार्गमा केही बेर यात्रा गर्दछौँ। सुरुङ मार्गको रमाइलोले महसुस गर्दछौँ र त्यसपछि हामी कालीगण्डकी जलविद्युत आयोजना स्थलमा ड्याम साइडमा पुग्दछौँ। ड्याम साइडको केही बेर अवलोकन गरिसकेपछि हाम्रो यात्रा पुनः कुस्मिसेराका लागि सुरु गर्दछौँ। ड्याम साइड अवलोकन गरिसकेपछि हामी कुस्मिसेराका लागि प्रस्थान गर्दछौँ। 1-1.5 घन्टाको समयमा हामी कुस्मिसेरा पुग्दछौँ र यात्रा यसरी सकिन्छ। Thanks for watching, take care, bye bye.